दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। सहकारीको अर्बौं रकम ठगेर मलेसिया भागेका भनेका जीबी राईबारे आयो यस्तो खबर। रवि लामिछानेको के होला त मुद्दाको टुङ्गो, यसको पुरा जानकारी। युवा संघको आपत्ति, ओलीको राजधानी रोक्नु प्रतिशोधपूर्ण कार्य हो। समुन्नत राष्ट्र निर्माणमा सघाउन अध्यक्ष नेपालले गरे आग्रह। समुन्नत राष्ट्र निर्माणमा सघाउन माधव नेपालको आग्रह। राजकीय देवी कुमारी घोषित भइन् 2.5 वर्षीय आर्यतारा। महरा तिम्लिसिना र घरतीले प्रयोग गर्दै आएका सरकारी गाडी फिर्ता। मोटरसाइकल दुर्घटनामा एकको मृत्यु, एकजना घाइते। विद्युत आयोगको अध्यक्ष गौरीबहादुर कार्कीमाथि उठ्यो नैतिकताको प्रश्न, कसरी छानबिन गरेको हो भन्दै यसरी गरे काङ्ग्रेस र एमाले विरोध। गाजा युद्ध रोक्न यस्ता छन् ट्रम्पका 20 बुँदे, हमासले माने सार्वजनिक हुनेछन् विपिनको अवस्था। मौसमविदको चेतावनी, दशैंपछि भीषण वर्षाको सम्भावना। ऐतिहासिक विजयपछि नेपाली क्रिकेट टिमलाई डाक्टर सुनिल शर्माद्वारा सम्मान। वेस्ट इन्डिजसँग श्रृङ्खलाको अन्तिम खेल खेल्दै नेपाल। अहिंसा दिवसको 3 दिन अगाडि लन्डनमा महात्मा गान्धीको प्रतिमामा तोडफोड। समुन्नत राष्ट्र निर्माणमा सघाउन माधव कुमार नेपालले यसरी आग्रह गरेको जिक्र। केपी ओलीको राजधानी रोक्का र बस्नेत विरुद्ध अनुसन्धानको तयारीपछि युवा संघले निकाल्यो विज्ञप्ति, दियो यस्तो धम्की। दशैंमा खोटाङमा यातायात व्यवसायीले मनपरी भाडा असुले यात्रु मारमा। यस कारणले अयोध्यामा रावण, मेघनाथ र कुम्भकर्णको पुतला जलाउने प्रतिबन्ध लगाइयो। र आगामी निर्वाचनमा स्थायित्व र संवैधानिक यात्रालाई सबल बनाउने अवसर हो, उपसभामुख राणाको भनाई। दर्शकबिन, अब भने पुरा समाचार। नेपालका दर्जनौं सहकारीबाट ठगी गरेर अर्बौं रुपियाँ कुम्ल्याएर मलेसिया भागेका भनिएका जीबी राई काठमाडौँमै भएको खुलासा भएको छ। जीबी राई मलेसियामा नभएर काठमाडौँमै लुक्दै बसिरहेको र केही महिना अगाडि मात्रै मलेसियाबाट इन्डिया भारत हुँदै नेपाल आएको खुलासा भएको छ। काङ्ग्रेस र एमालेको नेताको संरक्षणमा नै जीबी राई काठमाडौँमा भएको भन्ने खबर प्राप्त भएपछि प्रहरीले अहिले छानबिनलाई तीव्रता दिएको जानकारी प्राप्त भएको छ। यदि जीबी राई मलेसिया नभएर नेपालमै भएको हुन सक्ने र उनी पक्राउ परे रवि लामिछानेको मुद्दाको विषयमा के होला भन्ने विषयमा अहिले कौतूहलता उत्पन्न भएको जानकारी आएको छ। विश्वस्त स्रोतका अनुसार काठमाडौँको कुनै ठाउँमा जीबी राई लुकेर बसेको हुन सक्ने सम्भावना देखेपछि प्रहरीले खोजीलाई तीव्रता दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विविधताले भरिपूर्ण नेपाली समाजमा सबै जाति तथा समुदायका संस्कृतिको संरक्षणबाट एक आपसमा सहयोग, सद्भाव र सामाजिक एकता अभिवृद्धि हुने बताएका छन्। बडा दशैंको अवसरमा आज जारी गरिएको शुभकामना सन्देशमा उनले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्दै समुन्नत नेपाल निर्माणको निम्ति सबैले आफ्नो क्षेत्रबाट योगदान गर्नुपर्नेमा जोड दिएका छन्। साथै अध्यक्ष नेपालले जनचाहना अनुरूप लोकतान्त्रिक स्थापित गणतन्त्रात्मक शासन प्रणालीको रक्षा गर्दै तोकिएको मितिमा निर्बाध निर्वाचन गराउने वातावरण तयार गर्न समाजका सबै पक्षसँग आग्रह समेत गरेका छन्। उता नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले वर्तमान सरकारले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजधानी रोक्का गर्ने निर्णय गरेकोमा गम्भीर आपत्ति प्रकट गरेको छ। संघले आज एक विज्ञप्ति जारी गर्दै उक्त निर्णयलाई विशुद्ध राजनीतिक प्रतिशोध र पूर्व आग्रहमा आधारित रहेको आरोप लगाएको छ। युवा संघले आफ्नो विज्ञप्तिमा सरकारले 2082 सालको जाँच आयोगको कुनै आधार र प्रमाण बिना प्रारम्भिक चरणमा नै रहेको ओलीमाथि शङ्का गरेर राजधानी रोक्ने निर्णय गरेको भन्दै त्यसको निन्दा एवं भर्सना गरेको छ। छानबिन नगरी कसैमाथि अपराधी करार गर्ने गरी गम्भीर प्रकृतिको निर्णय गर्नु आपत्तिजनक रहेको संघका अध्यक्ष क्षितिज थेवेद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। युवा संघले यो घटनालाई पूर्व प्रधानमन्त्रीको सम्पूर्ण जीवन देश र नेपाली जनताको हितमा समर्पित भएको तथ्यलाई समेत उपेक्षा गरिएको भन्दै अराजनीतिक कार्यको रूपमा लिएको छ। एमाले संघले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि समेत प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाउने तयारी भइरहेको भन्दै सरकारलाई यस्ता क्रियाकलापबाट पछाडि हट्न जोरदार माग गरेको छ। यस सन्दर्भमा युवा संघले गृह मन्त्रालयले गत भाद्र 24 गतेको विध्वंसकारी गतिविधिमा संलग्न हुनेहरूलाई नियमित कानुनी कारबाही नचलाउने भनी गरेको निर्णयप्रति पनि कडा आलोचना गरेको छ। संघले गृह मन्त्रालयको सो निर्णय अत्यन्तै दुखद र निन्दनीय रहेको र यसले कानुनी राज्यको उपहास गरेको ठहर गरेको छ। युवा संघले उक्त निर्णयको तत्काल सच्याउन र नेपाल प्रहरीको मनोबल उच्च राख्न समेत माग गरेको छ। युवा संघले सरकारलाई मुलुकलाई लोकतान्त्रिक बाटोमा डोर्याउनुको सट्टा अनावश्यक रूपमा राजनीतिक प्रतिशोध र पूर्वाग्रहमा अल्झिएको आरोप लगाएको छ। संघले जेनजी, जेडी लगायतका युवा आन्दोलनमा मागप्रति सचेत रहेको जनाउँदै।
सरकारको मुख्य जिम्मेवारी शान्तिपूर्ण, निष्पक्ष र भरपर्दो आम निर्वाचन गराउनु रहेकोमा जोड दिएको छ। अनावश्यक राजनीतिक प्रतिशोधको बाटो नलाग्न युवा संघले सरकारलाई सचेत गराएको छ। 2.5 वर्षीय आर्यतारा शाक्य नवनियुक्त राजकीय जीवित देवी कुमारी बनेकी छन्। उनी शाक्य समुदायको 16औं बालक मध्ये इष्ट कुटुम्बाको बहालवालामा चयन भएकी हुन्। उनका पिता श्री अनन्त शाक्य, आमा श्रीमती प्रतिष्ठा शाक्य र बहिनी परमिता शाक्य हुन्। आर्यतारा मंगलबार अष्टमीको दिन ऐतिहासिक कुमारी घर काठमाडौँको औपचारिक रूपमा पूजनीय भएकी छन्। आर्यतारा हालकी कुमारी तृष्णा शाक्यको उत्तराधिकारी बनेकी हुन्। तृष्णाको कुमारी काल उनको किशोर अवस्था प्रवेशसँगै परम्परा अनुसार समाप्त भएको छ। कुमारीत्व कालमा समाप्त भएपछि उनलाई बाजा गाजासहित विशेष पूजापाठ गरेर घरसम्म पुर्याइयो र परम्परागत रीति अनुसार विदाई गरियो। कुमारीलाई हिन्दू देवी तलेजुको जीवित अवतार मानिन्छ। उनको चयन प्रक्रिया प्राचीन तान्त्रिक विधि र ज्योतिषी मूल्याङ्कनको आधारित हुन्छ। यसमा पञ्चाङ्ग समिति तलेजुले मूल पुजारी गुठीका प्रतिनिधि ज्योतिषी संलग्न हुन्छन्। राजकीय कुमारी शाक्य कुलकै हुनुपर्छ र आमा बुवा दुवैजना काठमाडौँका स्थानीय शाक्य समुदायबाट हुनुपर्दछ। नवनियुक्त कुमारीमा शारीरिक र धार्मिक गुणलाई विशेष महत्त्व दिन्छ। परम्पराका अनुसार कुमारीमा 32 गुण हुन अब अनिवार्य छ, जसमा सुन्दरता, शारीरिक शुद्धता, शान्त स्वभाव, दैवी स्वरूपमा विशेषता, शारीरिक कुनै घाउ दाग नहुनु, सबै दाँत पुरा हुनु र असामान्य निडरता देखाउनु पर्ने अपेक्षा रहन्छ। आर्य तारा नियुक्तले नेपालमै अद्वितीय शताब्दी पुरानो परम्परालाई निरन्तरता दिएको छ। राजकीय जीवित देवी कुमारीलाई हिन्दू धर्म बौद्ध दुवैले पुज्ने गर्छन्। उनी राष्ट्रिय सांस्कृतिक तथा धार्मिक जीवन महत्त्वपूर्ण प्रकृतिको प्राकृतिक प्रतीकात्मक रूपमा रहेकी छन्। त्यस्तै पूर्व सभामुख कृष्णबहादुर महरा अन्सरी घरती र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमली सिन्हाले सरकारी गाडी फिर्ता गरेका छन्। पूर्व विशिष्ट पदाधिकारीको रूपमा उनीहरूले सरकारी गाडी प्रयोग गर्दै आएका थिए, तर जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्व विशिष्टले पाउने सेवा सुविधा रोकेपछि उनीहरूले प्रयोग गर्दै आइराखेको सरकारी गाडी फिर्ता गरेका छन्। मंगलबार अर्थमन्त्री रामेश्वर खनालले सामाजिक सञ्जाल फेसबुक मार्फत गाडी फिर्ता आएको जानकारी दिए। महरा र घरती नेकपा माओवादी केन्द्रका हुन् भने तिमली सिन्हा नेकपा एमालेका नेता रहेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु गाजामा युद्धविराम गर्न सहमत भएका छन्। सोमबार राति सेप्टेम्बर 29 वासिङटन डिसीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्दै उनले गाजामा शान्ति स्थापना गर्ने योजना स्वीकार गरेका हुन्। भेटपछि संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले आफूले तयार पारेको 20 बुँदे युद्धविराम योजना सार्वजनिक गरेका थिए, जसमा उनले गाजामा युद्ध रोक्ने, सबै प्रबन्ध रिहा गर्ने, बन्धक रिहा गर्ने र गाजाको प्रशासन चलाउन अस्थायी बोर्ड स्थापना गर्ने प्रस्ताव राखेका छन्। बोर्डको अध्यक्षतामा ट्रम्पले गर्नेछन् भने यसमा बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर पनि सामेल हुनेछन्। तत्काल युद्ध अन्त इजरायल र हमास सहमत भए गाजामा तुरुन्त युद्ध रोकिनेछ। इजरायल फिर्ता सम्झौता भएपछि इजरायलले गाजाबाट बिस्तारै आफ्ना सेना फिर्ता गर्नेछ। बन्धकहरूको रिहाई हमासले 72 घण्टाभित्र सबै इजरायली बन्धक जीवित मृत रिहा गर्नेछ। यसमा नेपालको विपिन जोशी पनि पर्नेछन्। कैदीहरू रिहाई युद्धमा अन्त्यको इजरायली गाजामा आजीवन कारावास भोगिरहेका 250 जना र 1700 कैदी रिहा गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो वर्षको दशैं मनाउनका लागि सिन्धुपाल्चोक आएका छन्। राजधानी बाहिर दशैं मनाउने प्रचण्डको चाहना अनुरूप मंगलबार प्रचण्डसहित सपरिवार सिन्धुपाल्चोकको चौतारा सातचोक गढी नगरपालिका 7 सानो सिरुवा बारी रहेको बागमती प्रदेशका पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य युवराज दुलालको घरमा आएका छन्। दशैं मनाउन प्रचण्डकी छोरी रेणु दाहाल, गंगा दाहाल र ज्वाइँसहित आएका हुन्। प्रचण्ड परिवार दुलालको घरमा दशैंभर रहने जनाइएको छ। दशैं मान्न आएका बताइए पनि प्रचण्ड सिन्धुपाल्चोक आउने राजनीतिक दृष्टिकोणबाट केही महत्त्वपूर्ण रहेको जानकारहरूले बताएका छन्। त्यस्तै उता इटहरीको काठको बटमले प्रहार गरी श्रीमानले श्रीमतीको हत्या गरेका छन्। इटहरी उपमहानगरपालिका 12मा सोमबार साँझ 8 बजेतिर घटना भएको छ। खोटाङको ऐसलु खर्क गाउँपालिका 1 घर भए इटहरीको कोठा भाडा गरी बस्ने 30 वर्षीय सुमन दाहालले आफ्नी 25 वर्षीय श्रीमती अनिसा भट्टराईलाई कोटामको काठको बटमले टाउको नाक कानमा प्रहार गरेका थिए। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी सुभाष हमालका अनुसार घटनापछि गम्भीर घाइते भएकी अनिसालाई प्रहरीको सहयोगमा उपचारका लागि विराटनगर स्थित विराट चिटिङ अस्पतालमा पुर्याइएको थियो। गम्भीर घाइते भट्टराईको उपचारका क्रममा राति 9:10 बजेतिर मृत्यु भएको चिकित्सकले पुष्टि गरेको डीएसपी हमालले जानकारी दिएका छन्। घटनापछि दाहाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
जेनजी आन्दोलनको मौका छोपी गत भदौ 24 गते महोत्तरीको जलेश्वर कारागारबाट भएका कैदीबन्दीलाई यही असोज 20 गतेसम्म फर्किन मौका प्रदान गरिएको छ। कारागार कार्यालय जलेश्वरले सूचना जारी गर्दै कारागारबाट भएका सबै कैदीबन्दीलाई असोज 20 गतेसम्म फर्किन आउन अनुरोध गरेको जलेश्वर अशोक छेत्रीले बताए। समय साथै तोकिएको अवधिभित्र फर्किन नआउने फरार कैदीबन्दी उप कारागार ऐन 2079 र अन्य नेपालको प्रचलित कानुन बमोजिम कारबाही हुने जलेश छेत्रीद्वारा जारी गरिएको सूचनामा उल्लेख गरिएको छ। कारागारबाट भएका कैदीबन्दीलाई लुकाउने, छिपाउने र आश्रय दिने व्यक्तिलाई समेत कसुरदार ठानी प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सूचना उल्लेख गरिएको छ। गत भदौ 24 गते कारागारमा कैदीबन्दी भई बस्दै आएका 40 भारतीय सहित सबै 576 जना फरार भएका छन्। मंगलबार बिहानसम्म 262 जना फिर्ता आइसकेको केसीले बताएका छन्। उपसभामुख इन्दिरा राणा मगरले आगामी निर्वाचन मुलुकलाई स्थायित्व प्रदान गरेर संवैधानिक बाटोबाट अगाडि बढाउने अवसरको रूपमा आएको बताएका छन्। बडा दशैं 2082 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने नेपालीलाई शुभकामना दिने क्रममा उपसभामुख राणाले प्रतिनिधि सभाको आसन्न निर्वाचनलाई निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन सबैसँग अनुरोध गरेका छन्। निर्वाचन मार्फत जनताको अधिकार प्रत्याभूत गर्ने, लोकतन्त्रलाई सबल बनाउने र जनप्रतिनिधि मार्फत मुलुकको नीति निर्माण गर्ने कुरालाई संस्थागत गरिन्छ। आसन्न निर्वाचनलाई सफल बनाउन सम्पूर्ण सबै पक्षको सक्रिय सहभागिता सहित सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु, शुभकामना सन्देशमा उल्लेख गरिएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म दुर्गा भवानीको पूजा आराधना गरी दशौं दिन विशेष अवसरमा टीका जमरा ग्रहण गरी पुनः पूर्णिमाको दिनसम्म मान्यजनको हातबाट टीका लिई मनाइने महान चाड दशैंलाई पारिवारिक जमघटको विशेष अवसरको रूपमा लिने उल्लेख गर्दै उपसभामुख राणाले बडा दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली सुस्वास्थ्य समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले ठूला दलका ठूला नेतालाई बलपूर्वक विदाई नगरेसम्म देश नबन्ने बताएका छन्। सिन्डिकेटधारी दल र तिनका नायिकाहरूलाई राजनीतिबाट बलपूर्वक विदाई नगरेसम्म देश र जनताको भलाइ नहुने टिप्पणी गर्नुभएको जनाइएको छ। सिंहदरबारमा रामशाह पथ, बहादुर भवन लगायतमा अझै पनि तीन दलको छाया र विषादी रहेकाले देशको अग्रगमनको बाटो समाउन कठिन भइराखेको उहाँको भनाइरहेको छ। रौतहटको चन्द्रपुर नगरपालिका चेतनगर बजारमा आयोजित शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले यस्तो बताउनु भएको छ। अहिले देशमा विषम परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै उनले देशभक्त हरेक नेपालीले चनाखो हुनुपर्ने बेला आएको बताउनु भएको छ।